एकैछिन यो भिडियो हेर्नुहोस्। आज हामी तपाईहरुलाई एउटा देवी मन्दिरमा घुमाउनेछौँ। पाल्पा जिल्लाको निस्दी गाउँपालिका वडा नम्बर 4 मित्याल झ्याल्टुङको सान्ता डाँडामा अवस्थित छ आस्थाको केन्द्र बल्देङ देवि मन्दिर, जसलाई निशानी देवी मन्दिर पनि भन्ने गरिन्छ। प्राकृतिक सुन्दरताले भरिएको यो पवित्र स्थल केवल एक मन्दिर मात्रै होइन, स्थानीय बासिन्दाहरूको विश्वास र संस्कृतिको प्रतीक पनि हो। यहाँ पूजिने बल्देङ देवीलाई गाउँको रक्षक देवीको रूपमा पनि मानिन्छ। हरेक शुभ कार्यको सुरुवात अघि भक्तजनहरू यहाँ आएर पूजा आराधना गर्ने गर्दछ। अझै भनौँ भने हरेक शुभ कार्य सुरुवात गर्नु अघि टाढा रहे पनि यहाँ भक्तजनहरूले भाकल चढाउने गर्दछ। विशेष गरी प्रत्येक महिनाको पूर्णिमाको दिनमा पूजा हुने भएकाले यस मन्दिरमा भक्तजनहरूको भिड पूर्णिमामा भरिन्छ। टाढा टाढाबाट आएका श्रद्धालुहरू आफ्नो मनोकामना लिएर यहाँ पुग्छन् र देवीको आशीर्वाद प्राप्त गर्ने विश्वास राख्छन्। स्थानीय किंवदन्ती अनुसार यस स्थानमा देवीको शक्ति सफलताको प्रतीकको रूपमा प्रकट भएको मानिन्छ। यही कारणले यो स्थान धार्मिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण बनेको छ। मन्दिरको डाँडाबाट देखिने हरियाली जङ्गल, स्मरणीय गाउँ र टाढासम्म फैलिएको यो दृश्यले हरेक आगन्तुकको मन लोभ्याउँछन्। यहाँको सूर्योदय र सूर्यास्तको दृश्य विशेष आकर्षक हुन्छ। यस मन्दिर रहेको डाँडाबाट हिमाल, पहाड र तराई लगायत इन्डियाको भूभागहरू देखिने भएकाले यस मनमोहक दृश्यले अझै आकर्षणको केन्द्रबिन्दु बनेको छ। बल्देङ देवि मन्दिरमा आस्था, शान्ति र प्रकृतिको अद्भुत सङ्गम भेटिन्छ। यस बल्देङ देवि मन्दिरमा बलि चढाएर भाकल गरिन्छ। भक्तजनहरूले कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि कसैले बोका, कसैले पाडा त कसैले भाले र परेवा भाकल गर्ने गर्दछ। आजको विशेष दिन चैते पूर्णिमाको दिन 2082, यो वर्षको अन्तिम पूर्णिमा।
नमस्कार, मेरो नाम चक्रबहादुर गाहा, म निस्दी 4 मुडावासमा बस्छु। म आज चाहिँ यहाँ हाम्रो छोराहरूको भक्कल गर्न आएको। ओमबहादुर गा चाहिँ मेरो कान्छो छोरा इन्डिया आर्मी र ठुलो छोरा धनबहादुर गा कोरियामा हुनुहुन्छ। उहाँहरूको हामीले कोरिया र इन्डियामा आर्मी नआउँदाखेरि हामीले भक्कल चढा उठाउनु भएको थियो होइन। भनौँ न उहाँहरूको यो भक्कल उठाएपछि इन्डियाको आर्मी पनि हाम्रो छोरा भयो र ठुलो छोरा धनबहादुर गा पनि कोरिया जान सफल भयो र हामीले चाहेको र मागेको जति हाम्रो निशानी देवीले अहिलेसम्म पुर्याउनु भएको छ। हजुरहरू पनि यसरी नै हाम्रो निशानी देवीलाई मान्नु होला र धार्मिक स्थलमा आइदिनु होला भन्ने म चाहन्छु। धन्यवाद, नमस्कार।
मेरो नाम ओमबहादुर सिंहजाली। मेरो गाउँ घ्याङसिङडाँडा, घ्याङसा मितेल 4को। म 41 सालभन्दा पहिला देहरादुन इन्डियामा रोजगारको सिलसिलामा गएँ र मेरो यो अवधिमा मेरो सरकारी नोकरी पनि लाग्यो र म देवी मातालाई म सम्झना गरेर भक्कल गरेको थियो पञ्चबली दिन्छु भनेर। र मेरो नोकरीको समय अवधि पनि पुरा भएर मेरो 60 सालको उमेर पुरा भएर म रिटायर भएर आएँ र मेरो सहपरिवार आएर हालमा म देहरादुन इन्डियाबाट आएर मेरो सहपरिवार आएर यहाँ बल्देङ देवीलाई बल्देङ देवी भनिन्छ, तर निशानी देवीलाई आज हाम्रो मेरो 60 वर्ष उमेर पुरा गरी मैले नोकरी गर्न पाएँ र त्यसको खुसीले मेरो देवीको आशीर्वादले देवी बल्देङ देवी माताको आशीर्वादले मैले राम्रोसँग बिहा बच्चाहरूको बिहा पनि गरेँ, जसो नोकरी सर्भिस पनि गरेँ र मैले राम्रैसँग इज्जतसँग मैले नोकरी गरेँ र मेरो भविष्य मेरो जिन्दगीसम्म मैले भारतको देशमा गएर पनि सेवा खुब गरेँ, मेहनत गरेँ, तर सफल पनि भएँ। देवी देवताको आशीर्वाद र मेरो बाबा आमाको आशीर्वादहरूले गर्दाखेरि म ठिकै सफल पनि भएँ र आज म रिटायर भएको उपलक्ष्यमा मेरो गाउँको पुरानो देवी बल्देङ देवी भनेर चिनिने हाम्रो प्रसिद्ध देवी माताको नाममा आज म पञ्चबली श्री पञ्चबाजीसँग पञ्चबाली लिएर आएको आज म त्यही भएर यो धेरै खुसीको साथमा आज यहाँ उपस्थित भएँ, हुन पाएँ र मलाई धेरै खुसी छ। आमाको देवी माताको धेरै आशीर्वाद छ हामीमाथि। यसै गरी सधैँभरि हाम्रो आशा छ देवी माता माथि अगाडि पनि देवी माताको यसै गरी हामीमाथि आशीर्वाद र बनिरहोस् भन्ने आशीर्वाद छ। यसै गरी सबैसित हाम्रो गाउँ छिमेकी गाउँघरको दाजुभाइ इष्टमित्रसित पनि म नमस्कार गर्न चाहन्छु र क्षमा गर्न चाहन्छु भेटघाट हुने नपाउने ठाउँमा र यसै गरी अगाडि पनि भेला हुने पाऊँ भन्ने मेरो यत्तिकै माफी चाहन्छु र बिदा चाहन्छु। धन्यवाद।
नमस्ते, मेरो नाम मन्जु गाहा अनि मेरो घर चाहिँ निस्दी 4 मुडाबास र म अहिले यो मन्दिरमा मेरो श्रीमानको भकल चढाउन आएको हो।
नमस्कार, मेरो नाम मनबहादुर निस्ती 4 झ्याल्टुङ। मेरो पहिलादेखि यो विदेशको लागि जाँदाखेरि भक्कल गरेको थियो। त्यसको लागि यो एउटा पाडाको उस पञ्चबलीको लागि राखेको थियो। सफलतापूर्वक घर आइयो। त्यसको खुसियालीमा चाहिँ आज यो मेरो पञ्चबलीको दिन हो।
हेलो नमस्ते, मेरो नाम ओमबहादुर गा, मेरो ठेगाना चाहिँ निस्ती 4 मुडाबास पाल्पा। म चाहिँ हाल इन्डियन आर्मीमा छु। म चाहिँ आर्मी हुनुभन्दा पहिला चाहिँ मैले यहाँ बल्देङ देवीसँग चाहिँ भक्कल मागेको थिएँ। त्यही भक्कल चलाउनको लागि आज चाहिँ पाडो लिएर आएको थिएँ। आज चाहिँ पूजा भयो। धन्यवाद।
ल, मेरो नाम पुर्खा सिंह। म यो बल्देङ निशानी देवीको लगभग 35 वर्षभन्दा अगाडिदेखि यहाँ सुसारी गरेर आएको छु र यसमा हरेक पूर्णिमामा यस्तै 40-45 बोकाहरूको पूजा हुन्छन्। अनि 5वटा पाडा थियो आज, अनि परेवा त्यस्तै 40-50वटा परेवा थियो र यस्तै गरी हामी सधैँ पूजा गरिरहन्छन्। पूर्णिमा हरेक महिनाको पूर्णिमा यस्तै पूजा हुन्छन्।
हो, तपाई पनि यसरी देवी देवतालाई मान्नुहुन्छ भने एकपटक बल्देङ देवीलाई सम्झिन नबिर्सिनु है। प्रत्येक महिनाको पूर्णिमाको दिन यसरी नै देवी मन्दिरमा भिड हुने गर्छ। धेरैले मेरो मनोकांक्षा पुरा भयो है भनेर भाकल चढाउने आउने गरेका छन्। यस बल्देङ देवि मन्दिरमा बलि मात्रै होइन, अन्य पूजाहरू पनि हुने गर्छ। त्यसैले निस्दी घुम्न आउनु भएको छ भने एकपटक बल्देङ देवीलाई पनि दर्शन गरेर जानु है। बाँकी फिडब्याक यस देवीलाई सम्झे पछाडि तपाईँको मनोकांक्षा पुरा हुन्छ या हुँदैन त्यस पछाडि भेटौँ है। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूप्रति हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलाको भिडियोमा हामी तपाईँलाई भेट्नेछौँ।